सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घन्टा तपाईँको साथमा यहाँहरूका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू अनि त्यसैको समाधान अन्तर्गतको फरक टेलिभिजन कार्यक्रम स्वस्थ किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरूमा पक्कै पनि हामी छलफल गर्छौँ। यहाँहरूका विशेष गरी पटक पटक आइराखेका समस्याहरू अनि जिज्ञासाहरूमा केन्द्रित हुँदै त्यसको समाधान पनि खोज्छौँ। हामीले बेसिक समस्याहरूको समाधानदेखि लिएर ठुला ठुला रोगहरूको समेत जुन हामीले दीर्घरोग भन्ने गर्छौँ त्यस्ता रोगहरूको समेत पहिचान गर्दै समाधान खोज्छौँ आयुर्वेद उपचार पद्धतिबाट। आज पनि यो प्रयास अगाडि बढेको छ। करिब करिब 45 मिनटसम्म यहाँहरूको साथमा रहन्छौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू पनि उठान गर्दै त्यसैको समाधान खोज्दैछौँ। आज पनि हामीसँग लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति तथा हजारौँ व्यक्तिहरूको उपचार गर्दै आउनुभएका व्यक्तित्व कृष्ण शाही हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। यहाँहरूका कुनै पनि शारीरिक रूपमा र मानसिक रूपमा भइरहेका समस्याहरू छन् भने यति बेला हामीलाई 01 55 30 222 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै समाधान खोज्ने हाम्रो प्रयास अगाडि बढिसकेको छ र हाम्रो कार्यक्रमको श्रृङ्खलाको साथमा चाहिँ लन्जेभिटी हेल्थ होमले कार्यक्रमको सहकार्य गरेको छ। जुन संस्थाले हाम्रो कार्यक्रमको सहकार्य मात्रै गरेको छैन, विभिन्न खालका समस्याहरूको उपचार गर्दै आएको छ। कारण पत्ता लगाउँदै आयुर्वेद लगायतका उपचार पद्धतिहरूबाट समाधान खोजिराखेको छ। जस्तै किडनी फेलियर, त्यसै गरी पाइल्स फिसर फिस्टुला लगायतका समस्याहरू, त्यसरी क्यान्सरको समेत जड कारण पत्ता लगाएर चाहिँ आयुर्वेद उपचार पद्धतिबाट समाधान पनि खोज्दैछ लन्जेभिटी हेल्थ होम। यहाँहरू पनि विभिन्न खालका समस्याहरूबाट पीडित हुनुहुन्छ भने पक्कै पनि धेरै विकल्पहरू छन्, धेरै केन्द्रहरू पनि छन्। यसमध्येमा लन्जेभिटी हेल्थ होम पनि एउटा सही विकल्प बन्न सक्छ। यहाँहरूले थप जानकारीको लागि 98 41 66 32 76 98 41 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ र यहाँहरूका समस्या राख्दै गर्नुहोला। हामीले अगाडि पनि भनेका छौँ, हामीले स्क्रिनबाट हाम्रो नम्बर देखाइराखेका छौँ। 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ कृष्ण सरलाई स्वागत गर्नतर्फ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, आरामै छु।
सर आराम हुनुहुन्छ? आज हामीले दुई तिनवटा विषयलाई अलिक बढी उठाउँदैछौँ। यद्यपि यहाँले लामो समयदेखि आयुर्वेदको क्षेत्रलाई हेर्दै यो सेक्टरबाट चाहिँ हजारौँ व्यक्तिहरूको उपचार गर्दै पनि आउनु भएको छ। पछिल्लो समयमा कस्ता कस्ता समस्याहरू देखा परेका छन् र यहाँहरूले उपचार गराउनु भएको छ?
अहिले पछिल्लो समयमा चाहिँ के देखिन्छ भने जस्तै आयुर्वेदमा थुप्रै किसिमको आयुर्वेदहरू खोलेको छ, हरेक क्षेत्रमा हरेक जिल्लामा आयुर्वेद होइन त्यो व्यापक रूपमा खोलेको छ। यो मध्ये चाहिँ जुन मेडिकल साइन्सलाई नै एउटा च्यालेन्ज भएको, जस्तै किडनी फेलरहरू भयो होइन सर, जस्तै किडनी तपाईँको यो क्यान्सरको पेसेन्ट म्याक्सिमम् हुनु र सुगरको पेसेन्टहरू र पाइल्सहरू यो नसा च्याप्ने यिनीहरू त कमन भइगयो। अनि विशेष गरी हामी चाहिँ यो तपाईँ क्यान्सर भयो अनि किडनी फेलर भयो, सुगरलाई नै धेरै फोकस गरेको छौँ। त्यो बाहेक पनि नसा च्याप्ने यिनीहरू त थुप्रै पेसेन्ट त आइ नै रहेछन्। र कुरा चाहिँ अब यहाँ क्यान्सरको नाममा थुप्रै यो विभिन्न संस्थाले खोलेको हुन्छ आयुर्वेदको नाममा। क्यान्सर भन्ने कुरा एउटै किसिमको हुँदैन, विभिन्न हरेक क्यान्सरको जस्तै ब्रेस्ट क्यान्सरको छुट्टै औषधि हुन्छ, ब्रेन ट्युमरको छुट्टै हुन्छ होइन, त्यो कार्सिनोमा क्यान्सरको, लङ्स क्यान्सरको छुट्टै हुन्छ। तर यो नबुझिकन एउटै औषधिले काम गर्दैन भन्ने जस्तो लाग्छ। त्यसको लागि हामी फरक ढङ्गले यसलाई उपचार गरिरहेको छौँ र निको भइरहेको बिरामीहरू पनि हामीसँग अगाडि छन्।
अब किडनी फेलियरको समस्या पनि धेरै व्यक्तिहरूलाई आउँछ र यहाँहरूले सफलतापूर्वक उपचार गरेको भनेर भनिराख्नु भएको थियो।
हजुर हजुर
हामीले प्रोमोमा पनि देखाइराखेका थियौँ, विज्ञापन भन्दा पनि यो सूचनाको रूपमा हामीले देखाइराखेका छौँ।
हजुर अवश्य हजुर हजुर।
जस्तो किडनी फेलियरको समस्या कस्तो छ?
अब किडनी फेलियरको समस्या कस्तो छ भने जस्तै अस्ति मात्रै हाम्रो चितवन जिल्लाबाट समत उहाँको नाम बिर्सेँ, मसँग भिडियोमा छ, उहाँको चौधरीजी हुनुहुन्छ, उहाँको मिसेसलाई किडनी फेलियर भएर विभिन्न तपाईँ किडनी सेन्टरमा गएर उपचार गर्दाखेरि निको नभएको, 20 बाट 19 पनि नभएको, यो भिडियो हाम्रो उसमै छ, उसमा पनि छ होला, टेलिभिजनमा पनि छ होला। उहाँलाई निको नभएको हाम्रो औषधि जब खानुभयो उहाँले एक महिनाको भित्रमा 100मा 99% निको भएको छ। त्यसै गरी योभन्दा पहिला एपिसोडमा पनि त विभिन्न मान्छेहरूलाई पूर्ण रूपमा निको भएको व्यक्तिहरू छन्। यो भिडियो हामी ल्याएर यहाँ प्ले गर्छौँ। र यही किडनी जब नेपालमा किडनी फेलरको सङ्ख्या दिन प्रतिदिन बढ्दो ऊ छ र मान्छे भ्रममा परेर जस्तै विभिन्न टेलिभिजनहरू अथवा तपाईँको फेसबुकको माध्यमबाट इन्डियामा गएर उपचार, महँगो उपचार गर्न जाने, महिनाको 2-2 लाख, 1-1 लाख, 1.5-1.5 लाखतिर उपचार गर्ने। तर त्यहाँको भन्दा नेपाली जरुरी नेपालमै बनेको औषधि एकदमै राम्रो छ र उहाँले नै प्रयोग गर्ने औषधि सायद मलाई के लाग्छ नेपालमा जस्तो उत्कृष्ट आयुर्वेद सायद विश्वमै कहीँ नपाउला।
हजुर, पक्कै पनि हामीले आयुर्वेद उपचार पद्धतिलाई सँगै जोड्दै यहाँहरूका विविध समस्याहरू अनि जिज्ञासाहरूमा केन्द्रित हुँदै त्यसको समाधान खोज्ने प्रयासमा हामी अगाडि बढेका छौँ। यहाँहरूले थप जानकारीको लागि अहिले परामर्श दिँदै गर्नुभएको कृष्ण सरसँग भेट्न चाहनुहुन्छ भने 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ। हेलो, हजुर नमस्ते।
हेलो, नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म यहाँ सिमलीबाट।
सिमली भन्नुभयो।
हजुर हजुर,
यहाँको शुभ नाम?
मेरो हरिश्चन्द्र देवकोटा।
हरिश्चन्द्र देवकोटा भन्नुभयो।
हजुर हजुर
यहाँको समस्या आफ्नै हो?
हजुर हजुर।
समस्या के छ? समस्या राख्नुहोस् त।
होइन, समस्या मेरो म्याडमको होइन, थाइरोइडको समस्या होइन,
थाइरोइडको समस्या तपाईँलाई कहिलेदेखि छ?
यो 2 वर्ष हुँदा
2 वर्षदेखि थाइरोइडको समस्या छ है। औषधि सेवन गरिराख्नु भएको छ है।
औषधि खाइरहेको छ।
तपाईँको उमेर चाहिँ कति छ?
उमेर चाहिँ अब 47
कति भन्नुभयो?
47 47।
47 भन्नुभयो है, 47 भन्नुभयो। ठिक छ। तपाईँको आवाज हामीले पक्कै पनि सुनेका छौँ। हाम्रा अतिथि अर्थात् कृष्ण सरलाई हामीले अलिकति टेक्निकल समस्याले गर्दा उहाँले आवाज सुन्नुभएको छैन तपाईँको, तर मैले टिपोट गरेको छु। तपाईँको अरू केही जिज्ञासा छ? यसको चाहिँ समाधान के होला भन्ने जिज्ञासा रह्यो है तपाईँको है।
होइन, अरू समस्या जस्तो अब यो पाइल्सको समस्याहरू छन् होइन, अनि यो रिँगटा लाग्ने समस्याहरू,
हजुर। ए
चक्कर लाग्ने,
यो समस्या पनि छ, यसको चाहिँ समाधान आयुर्वेदबाट छ कि छैन भन्ने खालको तपाईँको जिज्ञासा है।
यो थाइरोइडको लागि के गर्नुपर्छ सर?
ठिक छ, ठिक छ। थाइरोइडको ठिक छ। तपाईँको यो विषयमा हामी छलफल पक्कै पनि गर्छौँ। तपाईँलाई अहिले बिदा गर्छौँ, टेलिभिजन हेर्दै गर्नुहोला है। हजुर, सिमलेबाट हुनुहुन्थ्यो हरिश्चन्द्र देवकोटा। उहाँले चाहिँ यो थाइरोइड, उहाँको 2 वर्षदेखि थाइरोइड छ, 47 वर्षको उहाँको उमेर छ।
हजुर हजुर
यो विशेष गरी चक्कर लाग्ने, रिङ्गटा लाग्ने समस्याहरूले गर्दा उहाँलाई अलिक अप्ठ्यारो भइराखेको छ।
हजुर
आयुर्वेदबाट उपचार चाहनु भएको छ उहाँले।
हजुर, अवश्य नै। अब थाइरोइड तपाईँको दुई किसिमको, हरिश्चन्द्रजी तपाईँको यो थाइरोइड दुई किसिमको छ। कुन चाहिँ थाइरोइड हो तपाईँले त्यो एकछिन रिपोर्ट लिएर आउनुपर्ने हुन्छ। कतिपय थाइरोइडको लागि तपाईँ घरेलु उपचारै एकदम पर्याप्त हुन्छ तपाईँको। जस्तै हामीले खानपानमा अलिकति चेन्ज गर्ने होइन, जस्तै बन्डाहरू भयो, त्यस्तो धेरै चिजहरू तपाईँको जमिनमा गाडेको चिजहरू यिनीहरू नखाँदाखेरि थाइरोइडलाई धेरै नै तपाईँको ऊ हुन्छ, सपोर्ट हुन्छ, त्यो बनाउनु त्यसलाई कम गर्ने हुन्छ। र यसमा चाहिँ प्राणायामहरू जुन व्यायामहरू एक्सर्साइजहरू गर्दा यसले नै टेवा पुर्याउँछन्। र घरेलु उपचारमा जस्तै तपाईँ कुन थाइरोइड हो त्यो अनुसार, जस्तै कुनै कुनै थाइरोइडलाई तपाईँ अमलाको चूर्णलाई महसँग मिलाएर एक एक चम्चा मात्र खाँदाखेरि नि निको हुन्छ। यदि तपाईँको थाइरोइड ग्ल्यान्ड यदि बढेछ भने तपाईँले विभिन्न सामान्य मिडियामा हेर्नु होला, पत्रिकामा पनि हेर्नु होला, प्याज एउटा सिँगै प्याज लिएर त्यसलाई हाफ पारेर त्यसले हाम्रो जुन थाइरोइडको ग्ल्यान्ड छ त्यसलाई रब गऱ्यो भने त्यसले पनि थाइरोइड ग्ल्यान्डलाई एकदम राम्रो गर्छ। त्यो बाहेक पनि अहिले तपाईँको बजारमा आयुर्वेदमा चाहिँ थाइरोनिल भन्ने क्याप्सुलहरू आएको छ, त्यो एकदमै राम्रो छ। त्यो बाहेक पनि हामी कम्पोजिसन जुन विभिन्न औषधिहरू मिसाएर दिँदाखेरि अवश्य नै फाइदा हुने हुन्छ। र एकपटक चाहिँ उहाँलाई चाहिँ त्यो डकुमेन्ट लिएर एकछिन आउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हरिश्चन्द्र देवकोटा हुनुहुन्थ्यो। पक्कै पनि हामीले उहाँलाई बिदा गरिसकेका छौँ र उहाँलाई हामीले आग्रह गऱ्यौँ र कृष्ण सरले पनि आग्रह गर्नुभयो, एकपटक फेरि पनि सम्पर्क गर्नुहोला कृष्ण सरलाई। यो जानकारी हामीले गरायौँ। 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई काम लाग्न सक्छ यो नम्बर, त्यसैले हामीले पटक पटक सेयर गरेका छौँ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ। हेलो,
हेलो, नमस्कार।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हेलो,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म सङ्खुवासभाबाट हजुर कमल दाहाल बोलेको हजुर।
नाम के भन्नुभयो यहाँले?
सङ्खुवासभा।
यहाँको नाम अलिकति अस्पष्ट आयो है, के भन्नुभयो नाम चाहिँ एकपटक?
कमल दाहाल।
कमलदास भन्नुभयो?
हजुर हजुर,
ए कमलदास, कहाँबाट?
कमल दाहाल
ए कमल दाहाल भन्नुभयो है।
सङ्खुवासभा।
कमलजी कहाँबाट भन्नुभयो यहाँले सम्पर्क चाहिँ?
हजुर सङ्खुवासभाबाट हजुर।
ए सङ्खुवा सभाबाट। अहिले आवाज सुने मैले, ठिक छ। अलिकति टेक्निकल समस्याले गर्दा पनि गाह्रो भइराखेको छ।
सङ्खुवासभाबाट।
तपाईँको समस्या के छ कमलजी?
मेरो के अरे पेट पोल्ने ग्यास्ट्रिकको समस्या हजुर। के अरे पेट पोल्ने, पेटमा चाहिँ के अरे एसिडहरू के अरे चाहिँ उम्लिएर आउने, के अरे एकदम गुरुरु गरेर के अरे भुँडीमा घुम्ने, अनि जति खाए पनि घन्टा घन्टा खानु पऱ्यो, जति खाए पनि त्यो पेटमा केही नखाए जस्तो हुने त्यस्तो समस्या छ हजुर।
ए यो समस्या चाहिँ कहिलेदेखि छ तपाईँलाई?
अत्याधिक पोल्छ। यो पहिले यो समस्या भनेको चाहिँ अहिले यो पहिले पनि थियो, अहिले फेरि अहिले 2 महिनादेखि म चाहिँ ओछ्यानमा के अरे चाहिँ लागेर बसेको छु।
ए ठिक छ, ठिक छ। तपाईँको उमेर चाहिँ कति छ अहिले कमलजी? उमेर कति छ?
हजुर उमेर हजुर?
उमेर चाहिँ कति छ तपाईँको? उमेर कति भन्नुभयो यहाँले?
हजुर मैले 41 वर्ष हजुर, 41 वर्ष।
ए 43 वर्ष है। ए 41 भन्नुभयो। कमलजी सुन्नुहोस् न, तपाईँको जिज्ञासालाई हामीले टिपोट गऱ्यौँ, यो विषयमा हामी छलफल गर्छौँ। तपाईँलाई अहिले बिदा गर्छौँ, टेलिभिजन हेर्दै गर्नुहोला है। कमल दाहाल हुनुहुन्थ्यो, सङ्खुवा सभाबाट हुनुहुन्थ्यो। उहाँको विशेष गरी यो एउटा पेट दुख्ने समस्या भन्नुभएको छ, यो गानो गोला अनि पेट पोल्ने भन्नुभएको छ, र जति खाए पनि खाए जस्तो नहुने भन्नुभएको छ। अर्को समस्या उहाँलाई यो 2-3 वर्षदेखि समस्या अलिक बढी बृहत रूपमा, पहिला पनि समस्या थियो, अहिले 2 वर्षदेखि अलिक बल्झेको कुरा गर्नुभएको छ र उहाँको उमेर चाहिँ 41 वर्ष छ।
हजुर हजुर हजुर
हामी के भन्न सक्छौँ उहाँको लागि?
हजुर। अब उहाँ कमलजीलाई म के भन्छु भने यो ग्यास्ट्रिक धेरै किसिमको ग्यास्ट्रिक हुन्छ। कसैले खाना खाएर 1-2 घन्टा पनि केही खाना नखाएको जस्तो पेट खाली भएर आउने होइन, भोक लागेको जस्तो हुने, अनि त्यो जति खाने पनि त्यस्तो भएर आउँछ। र कहिले खाली पेट बस्ने बित्तिकै पेट हुस्सलाएर फुल्ने यो समस्या हुन्छ। अब कसैलाई चाहिँ भित्र पोलिरहेछ भने तपाईँको विभिन्न जस्तो अल्ट्रासाउन्ड गर्न सकिन्छ होइन, अथवा मलद्वारनिर पनि तपाईँको दुखिरहेछ पोलिरहेछ भने त्यसको लागि हामी क्लोनोस्कोपीहरू गर्न सकिन्छ। अथवा तपाईँको इन्डोस्कोपी गर्दाखेरि जब तपाईँ पेट पोलिरहेछ भने विभिन्न एसिडहरूको कारणले पनि तपाईँ पेट पोल्न सक्छ, छाती पोल्ने, घाँटी पोल्ने, जस्तै मैदाले बनेको चिज अथवा गहुँले बनेको चिज खाने बित्तिकै घाँटी पोल्ने यो समस्या हुनसक्छ होइन। यदि तपाईँको कुनै कारणवश तपाईँले चाहिँ एच पाइलोरी भन्ने जुन आन्द्रामा जुन आमाशयमा त्यो घाउहरू भएछ भने नि यो समस्या हुनसक्छ। यसको लागि चाहिँ हामी अहिले तत्कालै हामी यो उपचार गरौँ चाहिँ भन्नु सक्दैनौँ होइन। तपाईँले यसको लागि चाहिँ सर्वप्रथम चाहिँ के गर्नु पऱ्यो भने जस्तै आयुर्वेद तपाईँको हर्रो बरो अमला यसलाई त्रिफला भन्छ, त्यो एक एक चम्चा चाहिँ तपाईँले खान सुरु गर्नुहोस् होइन। यदि त्यो खाँदाखेरि नि यदि भएन भने एकपटक चाहिँ तपाईँ अब काठमाडौँ नै आउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, किनभने काठमाडौँमा विभिन्न तपाईँको यो स्वास्थ्य क्षेत्रमा राम्रो ठाउँहरू छ होइन। जुन तपाईँको समस्या जबसम्म पत्ता लाग्दैन, जर पत्ता लाग्दैन तबसम्म चाहिँ निको हुँदैन। एकपटक चाहिँ तपाईँ राम्रो ठाउँमा आएर चाहिँ चेकअप गराउँदाखेरि बेटर होला भन्ने जस्तो लाग्छ।
जस्तो आयुर्वेदबाट कतिको उपचार सम्भव छ भन्ने खालको उहाँको जिज्ञासाको चाहिँ यहाँबाट उत्तर आएन।
हजुर। अवश्य नै यो आयुर्वेदमा त अब ग्यास्ट्रिकको लागि अरू कुनै पनि माध्यम छैन। जस्तै तपाईँको एमिप्राजोलहरू, पेन्टाप्राजोलहरू जुन एलोपेथिक मोडर्न मेडिसिनहरू खान्छ त्यो टेम्पोररी मात्र हुन्छ र यो लामो समयसम्म खाँदाखेरि त्यसले नै साइड इफेक्ट गर्छ। ग्यास्ट्रिक, एच पाइलोरी तपाईँको विभिन्न तपाईँ लिभरमा कुनै त फ्याटी लिभरहरूको लागि चाहिँ एकदमै आयुर्वेद एकदमै भन्नै पर्दैन, यो जरैदेखि निको पार्छ यो, यसमा ढुक्कै हुनुहोस्।
हजुर, हामीसँग कमलजी हुनुहुन्थ्यो सङ्खुवा सभाबाट, उहाँको पनि जिज्ञासा थियो र त्यो जिज्ञासाको सिर्फ हामी समाधान खोज्ने प्रयासमा पक्कै पनि जुट्यौँ। हुन त हामीले टेलिभिजनबाटै उपचार गर्न सक्दैनौँ, सम्भव पनि छैन। यद्यपि हामीले उपचारको नजिक भने अवश्य पुर्याएका छौँ। यहाँहरूलाई थप जानकारीको लागि अथवा थप परामर्शको लागि पक्कै पनि हटलाइन नम्बर पनि सेयर गर्दैछौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिँदै गर्दा पनि धेरै कुराहरू यहाँहरूलाई जानकारी प्राप्त भएको छ। यहाँहरूले थप जानकारीको लागि 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ। कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
हेलो, नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यतिखेर हेटौँडाबाट रन्जित लामा हजुर।
हेटौँडाबाट रन्जित लामा भन्नुभयो।
हजुर हजुर।
रन्जितजी हामीलाई हेर्दै हुनुहुन्छ हेटौँडाबाट, ठिक छ। यहाँको समस्या के छ यति बेला?
यो मेरो देब्रेपट्टिको यो पेटनिर दुख्छ कि बेला बेलामा,
देब्रेपट्टिको के भन्नुभयो यहाँले?
यो पेटको छेउमा कि एपेन्डिक्स साइडमा।
ए देब्रेपट्टिको यो कोखोको भाग चाहिँ दुख्ने भन्नुभयो यहाँले है?
हजुर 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 हजुर। यो के कारणले होला सर?
अनि कहिलेदेखि दुखेको छ यहाँलाई?
यो 4-5 महिना भयो सर यो।
4-5 महिना भयो। तपाईँको उमेर कति छ अहिले रन्जितजी?
म 36 वर्ष हजुर।
36 वर्षको हुनुहुन्छ। 4-5 महिनादेखि चाहिँ तपाईँलाई यो समस्या छ। तपाईँको यही जिज्ञासा हो है?
हजुर
तपाईँको जिज्ञासा चाहिँ यही हो है?
हजुर हजुर।
हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको यो समस्याको विषयमा हामी छलफल गर्छौँ। अहिले तपाईँलाई बिदा गर्छौँ, टेलिभिजन हेर्दै गर्नुहोला। हामीसँग रञ्जित लामा हुनुहुन्थ्यो, हेटौँडाबाट हुनुहुन्थ्यो। उहाँको चाहिँ देब्रे पेटपट्टिको साइडको भाग, यो कोखोको भाग चाहिँ निकै दुख्ने अनि चस्किने गर्छ 4-5 महिनादेखि।
हजुर
उहाँको उमेर चाहिँ 36 वर्ष छ।
हजुर
कसरी चाहिँ समाधान छ भन्ने उहाँको जिज्ञासा रह्यो।
हजुर। रञ्जित लामाजीलाई म के भन्छु भने सर्वप्रथम चाहिँ उहाँले यसको लागि यदि बायाँ भागमा तपाईँ पोलिरहन्छ भने यसको लागि तपाईँले चाहिँ एकपटक अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ, जुन भिडियो एक्सरे भन्छन्। हुनसक्छ तपाईँ हाम्रो दायाँपट्टि तपाईँको दायाँ भागमा चाहिँ हाम्रो कलेजो हुन्छ भने बायाँ भागमा चाहिँ फियो हुन्छ, स्प्लिन भन्छ। कहिलेकाहीँ त्यो फियो सुन्नेको कारणले नै हुनसक्छ, अथवा तपाईँलाई ग्यास्ट्रिकको कारणले नै हुनसक्छ, अथवा तपाईँलाई कुनै चोटपटक लागेको कारणले पनि यो हुनसक्छ। यसको लागि चाहिँ तपाईँ सर्वप्रथम म के भन्छु त भने कुनै पनि रोगको लागि त्यति हचुका भएर उपचार गर्नुभन्दा नि पहिला रोग भएको के हो, लागेको के, त्यो रोग चाहिँ पहिला पत्ता लगाउनु पऱ्यो। सबभन्दा पहिला तपाईँले एकचोटि दिशा चेक गराउने होइन, दिशामा तपाईँको कुनै ब्याक्टेरियाहरू छ भने यो समस्या आउनसक्छ, अथवा ग्यास्ट्रिकको कारणले नै हुनसक्छ। तपाईँले जब अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्दाखेरि सबै कुरा फाइन्ड आउट हुन्छ र तपाईँले यो भयो भन्ने कुरा हुन्छ र त्यो अनुसार हामीले औषधि दिँदाखेरि चाहिँ तपाईँलाई अवश्य नै निको हुनेछ। यो उहाँलाई म यही सुझाव दिन्छु सर।
पक्कै पनि हामीले बेसिक मात्रै परामर्श दिएका छौँ। यहाँहरूलाई अपुग भयो भने अथवा थप जानकारीको लागि यहाँहरूले 9841 66 32 76, 9841 66 32 76 सम्पर्क गरेर पनि अहिले परामर्श दिइराख्नु भएको कृष्ण सरसँग भेट्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ। यो पनि जानकारी मैले बिचबिचमा गराएँ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
यहाँ म रामेछापबाट हजुर।
राम थापा। कहाँबाट हुनुहुन्छ यति बेला?
रामेछापबाट हजुर।
राम थापा भन्नुभयो है?
रामेछाप
ए रामेछापबाट है, ठिक छ।
होइन, रामेछापबाट भनेको सर हजुर।
अलिकति आवाज अस्पष्ट चाहिँ छ, अलिकति टेक्निकल समस्या आइराखेकै छ हामीलाई। यद्यपि हामीले बुझ्ने भन्ने प्रयास गरेका छौँ। हाम्रा अतिथि अर्थात् कृष्ण सरले चाहिँ सुन्नुभएको छैन यो आवाजलाई, मैले मात्रै सुनेको छु। यद्यपि टेलिभिजनबाट अनियर हुँदा चाहिँ उहाँको आवाज स्पष्ट आएको छ, यद्यपि हामीलाई सुन्न अलिक गाह्रो चाहिँ भइराखेको छ। यहाँको जिज्ञासा के छ? जिज्ञासातिर लागौँ।
मेरो चाहिँ
सायद उहाँको जिज्ञासा हामीले टिपोट गर्नै पाइएन, अलिकति टेक्निकल समस्या पनि छ। यद्यपि यहाँहरूले अलिकति चर्को भन्ने बोलिदिनु होला, हामीलाई सुन्न गाह्रो भइराखेको छ। आज अलिकति टेक्निकल समस्याले गर्दा हामीले लाइभमा कुराकानी गरेका छौँ, तर लाइभमा अतिथिसँग कुराकानी गराउन चाहिँ सकिराखेका छैनौँ। समस्याको चाहिँ मैले टिपोट गर्दै हाम्रा अतिथि मार्फत समाधानको खोजी गरिराखेको छु अथवा प्रयासमा जुटेका छौँ हामी। र यहाँहरू सबैलाई काम लाग्ने विषयमा हामी छलफल गरिराखेका छौँ। यस्तै खालका समस्याहरू जिज्ञासाहरू यहाँहरूले उठान गर्दै गर्दा यस्तै समस्या हुने तपाईँहरूलाई यो विषय काम लागिराखेको छ, त्यसैले पनि हामीले प्रश्नसँग बताउने भनी प्रयास गरेका छौँ। 9841 66 32 76, 9841 66 32 76 चाहिँ लन्जेभिटी हेल्थ होमको हटलाइन नम्बर हो। यहाँहरूले थप जानकारीको लागि यो नम्बर पनि प्रयोग गर्न सक्नुहुन्छ। हामी टेलिफोनतिरै लागौँ, कोही हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ। हेलो, कोही हुनुहुन्छ? हामीले आफ्नो ध्वनि सुन्न सकिरहेका छैनौँ।
हेलो,
हजुर नमस्ते,
नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धादिङबाट हजुर।
यहाँको शुभ नाम? धादिङबाट।
म सुदन धरेल।
सुजन घरेल भन्नुभयो।
हजुर हजुर,
सुजनजी हामीले हेर्दै हुनुहुन्छ है?
सुदन धरेल।
सुदन घरेल, ठिक छ। मैले
हजुर हजुर, हेरिरहेको छु सर।
यहाँको समस्या के छ यति बेला?
मेरो चाहिँ आमाको अलिकति समस्या थियो है।
तपाईँको आमाको समस्या है? हजुर
हजुर। अब हजुर, आमालाई चाहिँ अलि उहाँ अलि 75-76 वर्ष हुनुभयो है।
हजुर
अनि यो जोर्नीहरू हात गोडा हातहरू बढी दुख्ने, हात मात्र हुने, डक्टरहरूलाई जताउँदाखेरि डक्टरले चाहिँ यो नसाका कारणले हड्डीको कारणले हो भनेर पनि भनिराख्नु भएको, केही औषधिहरू पनि खाइराखेको, अनि त्यति राम्ररी दिसो नभइरहेको, सधैँ हात पाखुरा माथि तल माथि गरेर नहुने त्यो समस्या।
हजुर हजुर
अनि अलिकति मानसिक रूपमा जस्तो पनि अलिकति बुढाबुढी मान्छे अलिक निन्द्रा नलाग्ने, धेरै निन्द्रा नलाग्ने कारणले प्रभावित हुनुहुन्छ।
ए
अब 3-4 दिन
नसुते एक दिन बल्ल बल्ल निन्द्रा लाग्ने, नत्र भने लामो समयसम्म त्यो पिरिराखेको चिन्तित भए जस्तो के के सम्झना आउने, निन्द्रै लाग्दैन भन्नुहुन्छ। यसको के उपाय होला? त्यहाँ मैले टिपी पनि राखेको थिएँ, त्यो विषयमा अलिकति जानकारी पाउन भनेर म सोधिरहेको छु।
पक्कै पनि सुदनजी, तपाईँको आमाको विषयमा हामीले जिज्ञासा टिपोट गऱ्यौँ। तपाईँले टेलिभिजन हेर्दै गर्नु होला, हामी यो विषयमा बताउँछौँ। अहिले बिदा गर्छौँ है। सुदन घरेल हुनुहुन्छ, उहाँ चाहिँ धादिङबाटै हुनुहुन्छ। उहाँको आमा चाहिँ 76 वर्षको हुनुहुन्छ अहिले।
हजुर।
विशेष गरी जोर्नीहरू दुख्ने समस्या, नसा तथा हड्डीसँग सम्बन्धित समस्याहरू छ।
हजुर।
उहाँलाई यो औषधि पनि सेवन गरिराख्नु भएको छ, सन्चो भएको चाहिँ छैन भन्नुभएको छ उहाँले। र अर्को समस्या हात तलमाथि लान नमिल्ने कुरा एउटा गर्नुभएको छ। यो नसासँग सम्बन्धित, जोर्नीसँग सम्बन्धित समस्या एउटा भयो भने अर्को चाहिँ निन्द्रै नलाग्ने, निन्द्रा लागे पनि 3-4 दिनमा मात्रै, केही समय मात्रै लाग्ने, 1-2 घन्टा मात्रै होला सायद, यति मात्रै लाग्ने, मनमा कुराहरू धेरै खेल्ने, बेचैनी हुने खालका कुराहरू उहाँले गर्नुभएको छ।
हजुर।
यसको समाधान के होला भन्ने उहाँको जिज्ञासा रह्यो।
सर्वप्रथम यो सुजनजीलाई म के भन्छु भने तपाईँको आमाको उमेर 76 वर्ष पुगिसक्नु भयो। यो उमेरमा के हुन्छ भने विशेष गरी तपाईँको कतिपय मान्छेलाई चाहिँ भिटामिन डीहरू, भिटामिन B12हरू कम हुँदाखेरि, क्याल्सियमहरू कम हुँदाखेरि जोर्नी जोर्नी दुख्ने समस्या हुन्छ र हात तलमाथि लान नसक्ने हुँदाखेरि कसै कसैलाई यो मसल्समा तपाईँको फ्रोजन सोल्डर भन्ने हुन्छ, हातहरू हामी पछाडि लाँदाखेरि दुख्ने, कतिपय मान्छे हात तलमाथि लान नहुने त्यो समस्या हुन्छ। तर चाहिँ तपाईँको आमाको जुन केसको हिसाबमा हेर्दाखेरि ओभरअल सबै जिउमा सबैतिर जोड्ने दुख्ने भनेपछि यो अर्थराइटिस तपाईँको बाथ पनि भएको हुनसक्छ। बाथ पनि तपाईँको धेरै किसिमको बाथ हुन्छ। अब यो बाथ भयो भने त्यतिको औषधि किनेर खुवाउँदैन, निको हुँदैन। त्यो बाथलाई फाइन्डिङ गर्नलाई त्यो कुन चाहिँ बाथ भनेको त्यो ऊ गर्नलाई तपाईँको विभिन्न टेस्टहरू जस्तै महँगो खाले टेस्ट हुन्छ, जस्तै एक थरी बाथ हुन्छ आरए फ्याक्टर भनेर चेक हुँदाखेरि मात्र 350 रुपियाँ लिन्छ। यो बाथको स्पेसल तपाईँको एन्टी टिटिजी, एन्टी सिसिपी भन्ने यिनीहरू जुन चेक गर्छौँ त्यसको एउटाको तपाईँको 3500 रुपियाँ पर्छ। जब यस्तो टेस्ट हामी गर्छौँ अनि कुन चाहिँ बाथ भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसले चाहिँ तपाईँको बाथको जानकारी पूर्ण रूपमा यो किसिमको बाथ लागेको छ भन्ने कुरा थाहा हुन्छ, त्यो अनुसार औषधि खाने निको पनि हुन्छ है। अनि दोस्रो कुरा तपाईँ आमालाई चाहिँ यो उमेरमा आएर अहिले निद्रा नलाग्ने, 3-4 दिन अलिकति मात्र निद्रा लाग्ने, तपाईँको मनमा कुरा खेल्ने भन्ने कुरा गर्नुभयो र हुनसक्छ उहाँलाई चाहिँ यो बिर्सिने बानी पनि भएको अवश्य नै भएको हुनुपर्छ। अहिले अबको केही बेरपछि तपाईँले टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ, यही कृषि टेलिभिजन मार्फत यस्तै रोग लिएर आएका मान्छे होइन, विगत 12 वर्षदेखि यो समस्या भएर आएका मान्छे हामी एक हप्तामा निको पारिदिएका छौँ। यसको लागि त मम्मीलाई चाहिँ जस्तै एन्जाइटी भएको हुनसक्छ, जस्तै भनौँ न बिर्सिने बानी होइन, अथवा तपाईँको डिप्रेसनको कारणले पनि हुनसक्छ, विभिन्न कारणहरू जस्तै लाइफमा कसै नसोचेको घटनाहरू घट्यो भने पनि यो समस्या आउँछ। अथवा कुनै रोग लाग्दाखेरि पनि त्यो रोगको लागेको त्यो उपचारको क्रममा लामो समयसम्म हामी त्यो रोग निको भएन भने ब्रेनले हाम्रो दिमागमा एक थरी जिनले चाहिँ ऊ यस्तो चाहिँ नकारात्मक कुराहरू पैदा गर्छ जुन निन्द्रा लाग्दैन। यसको लागि तपाईँ एकदमै आत्तिनु पर्दैन, हप्ता 10 दिनमै यो पूर्ण रूपमा निको हुन्छ। यसको लागि भने चाहिँ उहाँले एकपटक रगत परीक्षण गरेर सम्पर्क राख्ने भने राम्रो होला।
हजुर, पक्कै पनि सुदनजीलाई हामीले बिदा गरिसकेका थियौँ। उहाँले आफ्नो आमाको समस्या राख्दै हुनुहुन्थ्यो। थप जानकारी यहाँहरू सबैलाई आवश्यक परेको खण्डमा 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोनमा निकै चाप छ, विश्राममा जाने पालो हुँदै थियो, यद्यपि हामी टेलिफोनतिर लाग्छौँ यति बेला। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो, कोही मित्र हुनुहुन्थ्यो तर आवाज भने हामीले सुन्न सकिरहेका छैनौँ। यद्यपि यहाँहरू आउन सक्नुहुन्छ, 01 55 30 222मा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यहाँहरूका समस्याहरू जिज्ञासा हामी उठान गर्दै समाधान खोज्ने हाम्रो प्रयास अगाडि बढिराखेको छ र यहाँहरूलाई हामीले पटक पटक भनेका छौँ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसैले हामीले स्वास्थ्यलाई सदैव केयर गर्नुपर्छ। शारीरिक रूपमा र मानसिक रूपमा हामी स्वस्थ, सबल अनि स्फूर्त भयौँ भने मात्रै यहाँहरूका समस्याहरू अथवा चाहिँ बेला बेला आए भने चाहिँ पक्कै पनि समाधान खोज्नुपर्छ। त्यो प्रयास चाहिँ टेलिभिजनबाट हामीले गरेका छौँ। यसै अन्तर्गत जन्मेको हो कार्यक्रम स्वस्थ किसान। यहाँहरूले थप जानकारीको लागि 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ। कोही मित्र हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
हजुर नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
रामेछापबाट सञ्जय मङ्ग्राती।
नाम के भन्नुभयो यहाँले?
सञ्जय मङ्ग्राती।
मगराती भन्नु। मगरातीजी कहाँबाट हुनुहुन्छ यति बेला?
रामेछाप।
रामेछापबाट। अघि पनि तपाईँले गर्नुभएको थियो है?
हजुर।
ठिक छ, तपाईँको नाम चाहिँ हामीले मिस्टेक टिपेका रहेछौँ अगाडि चाहिँ। ठिक छ, अलिकति आज टेक्निकल कारणले गर्दा सुन्न गाह्रो भइराखेको छ। यद्यपि मैले सुने अहिले मगरातीजी भनेको छु यो तपाईँलाई। हेर्दै हुनुहुन्छ हामीलाई मगरातीजी?
हजुर हजुर।
समस्या के छ यहाँको? आफ्नै हो?
मेरो आफ्नै हो, बिपी हाई भएको हजुर।
ए, ब्लड प्रेसर चाहिँ हाई भयो तपाईँको है?
हजुर।
कति छ हाईमा चाहिँ यहाँको?
160/100 छ। यसलाई के गर्ने?
160/100 छ है। उमेर कति छ तपाईँको?
मेरो 27 वर्ष।
27 वर्ष है। तपाईँको अरू जिज्ञासा छ केही?
हजुर।
अरू केही जिज्ञासा छ?
अरू यो अलिकति यो हातहरू एकदम झमझमाउँछ, केही गर्नु पर्ने हुन्न।
हात मात्रै हो कि खुट्टा पनि हो? हात खुट्टा पनि हो?
खुट्टा होइन, हात चाहिँ एकदम झमझमाउँछ।
ए, हात चाहिँ झमझमाउने समस्या पनि छ है।
हजुर।
हुन्छ मगरातीजी, हामी यो विषयमा छलफल गर्छौँ, तपाईँलाई बिदा गर्छौँ अहिले। टेलिभिजनबाट हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला है। हामीसँग हुनुहुन्थ्यो रामेछापबाट मगरातीजी हुनुहुन्थ्यो। उहाँले चाहिँ यो बिपी एकदमै हाई छ भन्नुभएको छ। उहाँले 27 वर्षको हुनुहुन्छ, 160/100 छ। यो अलिकति बढी नै होला यहाँले भन्नुहोला।
हजुर
अनि हात झमझमाउने समस्या छ भन्नुभएको छ, यो चाहिँ आयुर्वेदबाट कसरी समाधान छ?
हजुर। सर्वप्रथम त तपाईँको उहाँ मगराजीलाई म के सुझाव दिन्छु भने उहाँको उमेर मात्र 27 वर्ष। 27 वर्षमा तपाईँको बिपी हाई हुनु भन्ने कुरा एकदम नराम्रो कुरा हो। यसलाई चाहिँ तपाईँले रोकथाम गरिहाल्नुपर्छ। यो तपाईँले यसरी बसिरहनु हुँदैन। यदि तपाईँ आयुर्वेदिक औषधि प्रयोग गर्नुहुन्छ भने तत्कालै तपाईँ आयुर्वेदिक पसलमा गएर यसको लागि पहिला आफ्नो रगत चेक गर्न आउने होइन, विभिन्न त्यस्तो कोलेस्ट्रोलहरू छ कि छैन, जस्तै हाम्रो शरीरमा बोसोको मात्रा, हार्टमा मुटुमा बोसोको मात्रा भयो भने नै त्यो समस्या हुनसक्छ। तथापि तपाईँको चाहिँ यदि त्यही पनि छैन, तपाईँ प्रेसर हाई भइरहेको छ भने कसै कसै मेकानिकल सिस्टम त्यस्तो भइरहेको हुन्छ, यसलाई तुरुन्तै उपचार गरेन भने अहिले नेपालमा धेरै जसो मान्छे किडनी फेल भएका मान्छेहरू सुगर हाई भएर अथवा प्रेसर हाई भएर नै किडनी फेल भएका हुन्छन्। कतिपय मान्छे ब्रेन स्ट्रोक, यो उमेरमा सानो उमेरमा पनि तपाईँको 28-30 वर्षको उमेरमा ब्रेन स्ट्रोक भनेर के बुझ्छौँ भने जब ब्लड प्रेसर हाम्रो शरीरमा हाई हुन्छ त्यो ब्रेनमा स्पिडले जान्छ, हाम्रो टाउकोमा गएपछि त्यो ब्लास्ट हुन्छ। त्यो ब्लास्ट भएपछि त्यहाँ हामी जुन ब्लड सर्कुलेसन हुनुपर्ने ठाउँमा त्यहाँ ब्लडको सानो कण कण गरेर बस्ने बित्तिकै ब्लकेज हुन्छ। अनि त्यो पार्ट जस्तै दायाँपट्टि लड्नु भयो भने चाहिँ बायाँ नचल्ने, बायाँ लड्यो भने दायाँ नचल्ने हुन्छ। यसको लागि चाहिँ उहाँले केयरलेस गर्नु, तत्कालै उहाँले कुनै ठाउँमा यदि तपाईँ होइन एलोपेथिक औषधिमा जान चाहन्न, म आयुर्वेदिक यो सानो उमेरदेखि म किन खानु भने तपाईँले कुरा गर्नुभयो भने यो पनि ठिकै छ। यसको लागि इमिडिएटली तपाईँले के गर्नु पऱ्यो भने दैनिक एक चम्चा मेथीको दाना पानी एक गिलास पानीमा भिजाइराख्ने बेलुका, अनि बिहान त्यसलाई निकालेर त्यो चपाएर खाने र त्यही पानीले निल्ने गर्नु पऱ्यो तपाईँको होइन। अनि त्यसपछि तपाईँले चाहिँ जसो योगाहरू गर्दाखेरि पनि एकदमै फाइदा गर्छ। यो नियमित यो गरिसकेपछि तपाईँले अझ नजिकमा तपाईँको कुनै आयुर्वेदिक पसल छ भने तेन्सारिन भन्ने एउटा ट्याब्लेट पाउँछ अथवा सर्वगन्धा भन्ने ट्याब्लेट पाउँछ। खाना खानुभन्दा तपाईँको 10-15 मिनट अघि त्यो दुई दुई गोली बिहान बेलुका खायो भने यो तपाईँलाई फाइदा हुन्छ। तपाईँले एक हप्ता त्यो प्रक्रिया गर्नुहोस्, यदि भएन भने तपाईँले एलोपेथिक पनि यसो सहारा लिनुपर्ने हुन्छ।
हजुर, पक्कै पनि हामीले उहाँलाई बिदा गरिसकेका छौँ।
र रहेको कुरा उहाँको जुन हात झमझमाउने भन्ने कुरा हो, हात झमझमाउने विभिन्न कारण हुन्छ। जस्तै सर्भाइकल भने चाहिँ हाम्रो गर्दनको पछाडि भागबाट जुन नसाहरू फैलिन्छ त्यो नसामा कुनै ब्लकेजहरू आयो भने पनि यो समस्या हुनसक्छ। यसको लागि अथवा तपाईँ उहाँलाई युरिक एसिड हाई भएछ भने यो समस्या आउन सक्छ। यसको लागि रगत परीक्षण नै गर्नुपर्छ र निको हुन्छ नि। हजुर,
पक्कै पनि हामीले यही नै प्रयासमा छौँ, यहाँहरूलाई समस्याहरू नआओस् भनेका छौँ र समस्या आइसके पछाडि त्यसको समाधान हुनुपर्छ र आयुर्वेद उपचारबाट उपचार गरियो भने चाहिँ यहाँहरूका बिना साइड इफेक्टको पनि उपचार गर्न सकिन्छ। छोटो समयमै पनि हामीले आयुर्वेदबाट प्रभावकारी उपचार गर्न सकिन्छ भन्ने खालको सन्देश पनि यहाँहरू सबैलाई बाँडेका छौँ। यहाँहरूले थप जानकारीको लागि 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यति बेला भने यहाँहरूले 01 55 30 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यहाँहरूले थप जानकारीको लागि 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। भने 01 55 30 222मा चाहिँ यति बेला लाइभमा हामीलाई टेलिभिजनबाट जोडिन सक्नुहुन्छ। यो पनि जानकारी यहाँलाई गरायौँ। सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हामी टेलिफोनतिरै लाग्दैछौँ। हजुर नमस्ते,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जनकपुरबाट इन्द्र नेपाली।
इन्द्र नेपाली। कहाँबाट भन्नुभयो?
जनकपुरबाट।
जनकपुर भन्नुभयो कि जाजरकोट भन्नुभयो?
हजुर जनकपुर, जनकपुर।
जनकपुरबाट है।
हजुर।
ठिक छ इन्द्रजी, त्यहाँ तपाईँको समस्या के छ यति बेला?
समस्या चाहिँ मेरो छोरीको हो।
समस्या के छ भन्नुहोस् त उहाँको।
उहाँको चाहिँ खास गरी अब अलि यो चिसोको बेलामा अनि गर्मीको बेलामा अलि सास बढ्ने, अनि
चिसोमा पनि गर्मीमा पनि श्वास बढी हुने हो।
हजुर, अनि त्यस पछाडि अब नाकबाट पानी अलिक गिर्ने, अनि खोकी लाग्ने, अनि कहिलेकाहीँ त मुखबाट ब्लडहरू पनि आउने हुन्छ।
कहिलेकाहीँ मुखबाट र नाकबाट चाहिँ ब्लड पनि आउने गर्छ है।
हजुर, अनि खोकी लाग्छ एकदमै, अब खोकी लाग्ने हुन्छ।
कहिलेदेखि छ यो समस्या चाहिँ उहाँलाई?
यो समस्या झन्डै 5-7 वर्षदेखि नै हो।
उहाँको उमेर कति छ छोरीको?
उहाँको उमेर 34 वर्ष।
34 वर्ष है।
हजुर।
हुन्छ, तपाईँको छोरीको यो समस्यालाई हामीले टिपोट गरिसकेका छौँ, हामी छलफल गर्छौँ, समाधान पक्कै पनि खोज्छौँ, विकल्प खोज्छौँ। तपाईँलाई अहिले बिदा गर्छौँ है। हजुर, हामीसँग हुनुहुन्थ्यो इन्द्र नेपाली हुनुहुन्थ्यो जनकपुरबाट। उहाँको छोरीको समस्या राख्नु भएको छ, उहाँ 34 वर्षको हुनुहुन्छ।
हजुर।
यो चिसो र गर्मीमा चाहिँ श्वास हुने एउटा समस्या, त्यसै गरी नाकबाट पानी बगिराख्ने, कहिलेकाहीँ नाक र मुखबाट चाहिँ रगत पनि बग्ने भन्नुभएको छ र खोकी चाहिँ लागिराख्ने, 5-7 वर्षदेखि यो समस्या आइराखेको छ, समाधान के भन्ने खालको उहाँको जिज्ञासा।
इन्द्रजीलाई म के भन्छु भने सर्वप्रथम इन्द्रजी, हामीले चाहिँ योभन्दा अघिल्लो हप्तामा म इन्डिया पन्जाबमा गएर होइन विश्व प्रसिद्ध डाक्टर सतनाम सिंहजी उहाँ हुनुहुन्थ्यो पन्जाबको जालन्धर, उहाँ चाहिँ जर्मनीमा गएर तपाईँको आयुर्वेदिक पद्धतिबाट विश्वमा कसैले निको पार्न नसकेको, जस्तो दमको बिमारी भयो, अनि तपाईँ एलर्जी हाछ्यौँ हाछ्यौँ आइरहने, पिनास भयो, अनि एक्जिमा सोराइसिसको पूर्ण रूपमा निको पार्ने उहाँले पार्नुहुन्थ्यो। र उहाँले चाहिँ तपाईँको ब्रिटिस पार्लियामेन्ट हाउसबाट गोल्डन अवार्ड पनि भएको, विश्वमा कसैले पाएको थिएन त्यसो अवार्ड पाएको थियो। त्यो व्यक्तिलाई उहाँलाई मैले नेपालमा भिजिटको लागि मैले बोलाएको थिएँ, यस्तै तपाईँहरूको जस्तो समस्याको लागि नै हो। र त्यो औषधि हामीसँग उपलब्ध पनि छ र तपाईँले त्यो औषधि प्रयोग गर्ने अवश्य नै निको हुन्छ। र अब मुख्य कुरा कारण चाहिँ के त तपाईँको छोरीलाई यो समस्या हुनु, जस्तै जाडो महिना होस् अथवा गर्मी महिना होस्, तपाईँलाई हाँच्यौँ हाँच्यौँ आउने अथवा रुगा खोकी लगाइरहने, श्वास हुने भन्ने कुरा गर्नुभएको छ, यो चाहिँ एक प्रकारको तपाईँको एलर्जी दम हो। यो पक्कै पनि मलाई लाग्छ तपाईँको छोरीले सिगरेट खाने यताउति के गर्नुहुन्न होइन। अब धेरै मान्छे मैले यस्तो देखाएको छु, तपाईँ एलर्जीको कारणले दम हुने। यसलाई चाहिँ तपाईँको अब मेडिकल तपाईँ मोडर्न हस्पिटलमा जाँदाखेरि अस्तालिनो भयो, ताइबा, सोराफिने थुप्रै मेडिसिनहरू दिइरहन्छ, सेरोफ्लोहरू अस्तालिन दिइरहन्छ, कसै कसैलाई अक्सिजन पनि लिनुपर्ने हुन्छ। यसको लागि अब तपाईँ आत्तिनु पर्दैन। एकपटक तपाईँले छोरीको चेस्ट एक्सरेहरू एकचोटि लिएर आउँदाखेरि इसिजीहरू गरेको, इकोहरू गरेको, अनि हार्टको ब्यालेन्सहरू हेरेको, त्यो रिपोर्ट लिएर आउने अवश्य नै निको हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यति नै गर्नु पर्ला। रह्यो कुरा तपाईँको छोरीलाई जुन नाकबाट रगत आउने भन्ने कुरा गर्नुभयो, त्यो धेरै खोक्दाखेरि हाम्रो फोक्सोमा विभिन्न नर्भ्सहरू त्यसलाई उत्तेजित पार्छ, त्यसलाई चाहिँ खोक्दाखेरि त्यो इन्जुरी भएर त्यसको भलभर फुटेर मुख खकाएर रगत देखा पर्न सक्छ। यसको लागि चाहिँ तपाईँ अवश्य नै आउनुपर्ने हुन्छ। यदि तपाईँको खकारमा रगत देखा परेको छैन, एकचोटि खकार पनि चेक गर्नुपर्ने हुन्छ। कसै कसैलाई टिबी भएको कारणले यस्तो हुनसक्छ। र यो कुरा यो आयुर्वेदमा यो जस्तो यो एकदम मलाई लाग्छ एकदमै यो ठुलो प्रब्लम नै होइन, निको हुन्छ, अवश्य नै निको हुन्छ। तर एकचोटि उहाँ चाहिँ आउनै पर्ला होइन।
हजुर, पक्कै पनि हामीले इन्द्रजीलाई पनि बिदा गरिसकेका छौँ। आफ्नो छोरीको समस्या राख्दै हुनुहुन्थ्यो। पक्कै पनि हुन त हामीले टेलिभिजनबाट अगाडि पनि भनेका छौँ, उपचार गर्न सम्भव पनि छैन, मिल्दैन। यद्यपि उपचारको नजिक भने हामीले अवश्य पुर्याएका छौँ। कुन चाहिँ उपचार सहज छ, ठिक हुन्छ भन्ने खालको सन्देश पनि पक्कै पनि दिएका छौँ। यहाँहरू टेलिभिजन हेर्दै गर्दा चाहिँ थप जानकारी लिन चाहनुहुन्छ अथवा उपचार गर्न चाहनुहुन्छ भने इन्द्रजी लगायत सबैलाई काम लाग्न सक्छ। लन्जेभिटी हेल्थ नामको हटलाइन नम्बर हामीले पटक पटक सेयर गरेका छौँ। 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरे पनि थप परामर्श लिन सक्नुहुन्छ। भन्दै गर्दा हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ, थोरै मात्रै समय छ। हामी अन्तिम मित्रलाई स्वागत गर्दैछौँ। कोही हुनुहुन्छ? हजुर नमस्ते।
हजुर नमस्ते सर।
हजुर नमस्ते।
हजुर नमस्ते सर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट।
पोखराबाट। यहाँको शुभ नाम?
सुखमाया।
नाम के भन्नुभयो?
सुखमाया।
सुकमाया भन्नुभयो?
हजुर
अलिकति यहाँ अस्पष्ट आइरहेको छ, आज सुन्नै हामीलाई गाह्रो गाह्रो भइरहेको छ। ठिक छ, तपाईँको समस्या के छ सुकमायाजी?
हजुर, यो विशेष त्यो किडनीको छेउमा बेसरी पोखर धाराहरू दुख्ने अनि त्यस्तो समस्याहरू थियो। अनि यो फेसहरू त डन्डीफोर ज्यानमा पुरै सरै सरै गएको छ कि त्यसको समस्या के होला भनेर बुझौँ भनेर।
एकपटक फेरि भन्नुहोस् त, समस्या भन्नुहोस् त एकपटक फेरि।
यो फेसहरू धेरै वर्ष भयो कि डन्डीफोर आउने अनि सर सरै गरेर ज्यानतिर जाने क्या।
ए, फेसमा चाहिँ डन्डीफोर आउने समस्या एउटा भयो है।
अनि यो मुनि कोखोमा अनि किडनी छेउमा धाराहरू दुख्ने बेसरी त्यस्तो समस्या भयो कि युरिन नआउने कसो नआउने।
ए तपाईँलाई ढाड पनि दुख्ने समस्या भयो है।
हजुर अनि युरिन नआउने कि गाह्रो हुने, यो किडनीको छेउमा एकदम समस्या हुने कि बेसरी।
उमेर चाहिँ
तपाईँको उमेर चाहिँ कति छ अहिले?
मेरो 38।
38 वर्षको हुनुहुन्छ है। तपाईँलाई यो समस्या चाहिँ कहिलेदेखि छ?
हजुर मेरो ढाड दुख्ने त 3-4 वर्ष भइसक्यो, यो फेसको चाहिँ बढी नै भइसक्यो, 9-10 वर्ष नै।
ठिक छ, हुन्छ। तपाईँको समस्या टिपोट हामीले गऱ्यौँ, तपाईँको यही समस्यामा हामी छलफल गर्छौँ। अहिले बिदा गर्छौँ तपाईँलाई है। हजुर, सुकमायाजी हुनुहुन्छ पोखराबाट।
पोखरादेखि।
उहाँले चाहिँ यो एउटा चाहिँ यो डन्डीफोर आइराख्ने समस्या यो पहिला पनि आउँथ्यो र अहिले पनि आइराखेको छ कन्टिन्यू रूपमा, यो हटेन भन्ने कुरा उहाँको छ एउटा।
हजुर।
अर्को चाहिँ ढाड कम्मर दुख्ने समस्या पनि 5-7 वर्षदेखि आइराखेको छ भन्नुभएको छ उहाँले।
हजुर। अवश्य नै सुकुमाजीले हाम्रो कुरा अवश्य नै सुनिरहनु भयो होला र हेरिरहनु भयो होला। यो चाहिँ तपाईँको पिम्पल्स आइरन जुन डन्डीफोर भन्छ, यो आइरनको कारण हुन्छ। जस्तै यो त वयस्क उमेरमा आउने, जो शरीरमा हार्मोनहरू सबै वयस्क भइसकेपछि मान्छे छ नि, त्यो हार्मोन्सहरू सबै त्यो फेसमा तपाईँको निस्किने, पिम्पल्सहरू आउने यस्तो समस्या हुन्छ। यो हुँदाखेरि कसै कसैले यो समस्या चाहिँ बिहे गरेपछि स्वतः आफै ठिक भएर जाने। जब हामी भनौँ न हस्बेन्ड वाइफको बिचमा जुन सेक्सुअल त्यो रिलेसनहरू भइसकेपछि अटोमेटिकली नै हट्ने हुन्छ। अब महिलाहरूमा पनि कतिपय मान्छेलाई चाहिँ तल्लो पेट दुख्ने महिनावारी हुँदाखेरि यस्तो समस्या देखा पर्ने हुन्छ र पछि यो बिहे गरिसकेपछि यो निको भएर जाने, आफै निको भएर जाने हुन्छ। र यो कुरा अब कसै कसै चाहिँ के हुन्छ भने जस्तै धुलो धुवाको कारणले पनि यसो हुनसक्छ, पिम्पल्सहरू आउने, विभिन्न ब्याक्टेरियाले एट्याक गर्यो भने त्यो आउनसक्छ। र कसैको फेस चाहिँ ओइली फेस, एकदम ओइली फेस छ भने पनि यो समस्या आउन सक्छ। र कसैले चिल्लो पिरो धेरै खाने मान्छेहरूलाई नि यो समस्या आउन सक्छ। यसलाई सर्वप्रथम चाहिँ अब तपाईँले यसो फेसमा चाहिँ जसले जे भन्यो त्यो चाहिँ लाउनु हुँदैन। जस्तै कागती लाउने इत्यादि लाउने यस्तो काम गऱ्यो भने फेसमा तपाईँको कालो दागहरू धब्बाहरू बस्छ। यसको लागि सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो, आफ्नो यसो रगत परीक्षण गर्ने। रगत परीक्षण गरिसकेपछि तपाईँले बरु त्रिफला, सबभन्दा पहिला त्रिफला भनेको तपाईँ हरेक आयुर्वेद पसलमा पाउँछ। त्रिफला किनेलाई नै 100 रुपियाँको त्रिफला किनेपछि एक डिब्बा आउँछ होइन, 125-50 लिएला। एक चम्चा त्रिफला एक थोरै पानी राखेर त्यसलाई पेस्ट बनाउनु, त्यो चाहिँ मुखमा लाउने, मुखमा पेस्ट लाउने, तपाईँको फेस प्याक जस्तो गरेर लाउने। तपाईँको 15 मिनटपछि त्यो सुकिसकेपछि त्यसलाई चाहिँ पखाल्ने, चिसो पानीले पखालेर तपाईँ रोज वाटर लाउनुहोस्। त्यो गर्दाखेरि तपाईँलाई एकदमै यो राम्रो हुन्छ। अथवा तपाईँले चाहिँ घरमै तपाईँ बेसन होइन, एक चम्चा बेसन अनि तपाईँको चन्दन पाउडर पाउँछ, मुल्तानी मट्टी अनि त्यसमा टमाटर, त्यो राखेर त फेस प्याक बनायो भने यसले नै एकदमै तपाईँ फेसलाई साइनिङ एन्ड ग्लो, त्यसमा अझ दही पनि थोरै मिसायो भने, दही कागती चाहिँ मिसाउनु हुन्न, दही मिसायो भने त एकदम साइनिङ एन्ड ग्लो आउँछ र यो बिस्तारै बिस्तारै तपाईँले यो समस्या समाधान हुन्छ। र तपाईँले चाहिँ अर्को कुरा के छ भने पिरो अमिलो चिज चाहिँ यो बिल्कुलै बन्द गर्नुपर्ने हुन्छ। माछा मासु पनि बोसोयुक्त चिजहरू खानु नहुने हुन्छ। यदि यति गरेर पनि भएन भने हामीसँग विभिन्न यस्तो आयुर्वेदिक एन्टिबायोटिक छ।
पक्कै पनि हामीले यही नै प्रयासमा रहेका छौँ। 9841663276, 9841663276 यो चाहिँ अहिले परामर्श दिइराख्नु भएको कृष्ण सरलाई भेट्ने माध्यम हो। थप जानकारीको लागि यो नम्बर प्रयोग गर्न सक्नुहुन्छ। भन्दै गर्दा आजको लागि भने समय सकि नै सकिया छ, हामी बिदा माग्ने क्रममा रहेका छौँ। कृष्ण सर, यहाँप्रति हामी निकै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्ते हजुर।
हजुर, हामीले हाम्रा अतिथि अर्थात् कृष्ण साई सरलाई बिदा गरिसकेका छौँ। उहाँलाई भेट्न चाहनुहुन्छ, थप परामर्श लिन चाहनुहुन्छ भने 9841663276, 9841663276मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ अथवा चाहिँ उपचार प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। लन्जेभिटी हेल्थ होम पुरानो बानेश्वर काठमाडौँमा रहेको छ। पुरानो बानेश्वरबाट चाहिँ गौशालातर्फ जाने क्रममा करिब करिब 100-150 मिटर जति अगाडि नेपाल विद्युत प्राधिकरणको ठ्याक्कै अपोजिटमा रहेको छ लन्जेभिटी हेल्थ होम। यहाँहरूले थप जानकारीको लागि 9841663276मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। भन्दै कार्यक्रम स्वस्थ किसानका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।
Sponsored by.
Longevity Health Home, पुरानो बानेश्वर।